चट्याङबाटै ७८ जनाको मृत्यु। प्री मनसुन सक्रिय भएसँगै चट्याङले मानिसको ज्यान लिने क्रम बढेको छ। चैत्र २७ यता देशका विभिन्न स्थानमा वर्षासँगै परेको चट्याङले ८ जनाको ज्यान लिइसकेको छ। पछिल्लो ३ दिनभित्र २८ जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसीका अनुसार यस वर्ष वैशाखदेखि चैत्र २८ गतेसम्म ७८ जनाको मृत्यु चट्याङकै कारणबाट भएको छ। यो एक वर्षमा चट्याङबाट घाइते हुनेको संख्या ३०९ पुगेको छ। चट्याङले हालसम्म ५५६ घर परिवार प्रभावित भएका छन्, जसबाट करिब १ करोड ४३ लाख रुपियाँ बराबरको क्षति भएको प्राधिकरणले जनाएको छ। चट्याङबाट आम नागरिकको जीवन रक्षाका लागि प्राधिकरणले सचेतना अभियान वृद्धि पहल गरिरहेको केसीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल मार्फत चट्याङबाट बच्ने बचाउने सूचना प्रवाह गरिरहेका छौँ अनि समाचार माध्यमबाट पनि सचेतना दिइरहेका छौँ। बदलिँदो मौसम चट्याङबाट तत्काल थप सतर्क बनाउँदै सूचना पूर्व दिने उद्देश्यले सतर्कता नामको पूर्व सूचना कार्यक्रम पनि अघि सारिएको छ। मौसमविद प्रतिभा मानन्धरका अनुसार प्री मनसुनमा वायुमण्डलमा बादलको घनत्व घटबढ तथा उतारचढाव हुँदा चट्याङ पर्ने वातावरण बन्छ। त्यसैले वर्षा हुने वातावरण बनेपछि बाहिर निस्कने, यात्रा नगर्ने, खेतबारीमा काम नगर्ने जस्ता सावधानी अपनाउनु पर्ने उहाँको सुझाव रहेको छ। घरभित्रै बस्ने, यात्रामा भए गाडीमै बस्ने र खुल्ला आकाशमुनि भएका हातले टाउको छोपेर घुँडा टेकेर बस्नुपर्ने सुझाव उनले दिनुभएको छ। रुख तथा बिजुलीको पोलमुनि कदापि बस्न नहुने उहाँले बताउनुभयो। घरभित्रै बसी बिजुलीका काम धन्दा गर्ने, मोबाइल, टेलिभिजन आदि नचलाउने, बत्ती तथा इन्टरनेट बन्द गर्नुपर्छ। झ्याल तथा ढोकामा उभिएर बाहिर नहेर्ने र मोबाइलबाट बाहिर फोटो खिच्ने काम पनि नगर्न मौसमविदहरू सम्झाउँछन्। प्री मनसुनको समय नेपाल, भारत, बङ्गलादेश र भुटान सहितका दक्षिण एसियाली देशमा बढी चट्याङ पर्ने गरेको छ। विगत केही दिनमा भारतमा मात्र चट्याङ लागेर ६० जनाको मृत्यु भएको थियो। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।